यो डलर उनीहरूले पैसा होला होइन,
होइन, यहाँबाट ल्याएर साटेको पनि हुनसक्छ। यो पैसा निकालेर लगेर साटेको
सर, यिनीहरू पाँचजनाको कुन भिसा छ सर?
कस्तो कुन भिसा
होइन, कुन भिसामा आएछन् नेपाल? टुरिस्ट भिसामा पाँचैजना?
उनीहरू अस्ति मात्रै नेपाल आए, शुक्रबार नेपाल आए, हिजो काम तमाम गरे, अब आज चाहिँ बसेर भोलि बिहान फ्लाइटमा जाँदैन। आवश्यक सहयोगमा माग्नु पऱ्यो भने माग्छौँ। चाइनिज एम्बेसीमा छ।
अब एउटा यो भर्खरै सरहरूबाट चाहिँ आएको, राष्ट्र ब्याङ्कबाट चाहिँ आएको छ, त्यति ठुलो चाहिँ क्षति हुन नपाएको जस्तो 1 करोड 68 लाखको कुरा आएको छ। यसले गर्दा यो प्रारम्भिक अनुसन्धान हो, पछि थपिन पनि सक्छ। तर हामीले प्रम्प्ट एक्सन गरेको कारणले, क्विक ब्याङ्कबाट सूचना आउन साथ नेपाल प्रहरीले तत्काल रियाक्सन गरेको कारणले हामी ठुलो क्षति हुनबाट बचेको कुरा सरहरूबाट पनि आयो। यसमा ब्याङ्कर्स एसोसिएसन, नेपाल राष्ट्र ब्याङ्कले हामीलाई गरेको सहयोगको हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ जुन प्रश्नहरू उठे, अब थप यहाँ कसको कारणले के भन्ने कुरा चाहिँ अबको अनुसन्धान, अहिले अब सबुत प्रमाणसहित 5 जना त्यसमा संलग्न दोषीहरूलाई चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसमा हामी नेपाल राष्ट्र ब्याङ्कको, ब्याङ्कर्स एसोसिएसनको, हाम्रा एक्सपर्टहरू सबैको टिमले चाहिँ यो चाहिँ यसमा कसको लापरवाही हो कि त्यसमा कुनै कर्मचारी अथवा कसको संलग्नता छ, अझ भनौँ न यो पैसा त उनीहरूले निकाले, यो पैसा निकालेर अब चाइनिजको लागि त यो पैसा त फेरि आफ्नो देशमा त खोस्टा होला भने यो पैसा कसरी यहाँबाट चाहिँ ट्रान्जेक्सन हुन्थ्यो, उनीहरूको योजना के थियो, कसरी प्रयास गरेका थिए, केही कुरा त आयो। के अरे पर्सनल एटिएमबाट पनि बाहिर निकाल्ने सिस्टममा पनि भएको छ, त्यो कुरा पनि अनुसन्धान हुँदै जाँदैछ। र समग्रमा यसमा भएका ल्याप्सेसहरू हामी उजागर गर्नेछौँ। र यसमा दुई किसिमको, एउटा दोषीलाई कारवाही गर्ने एउटा पाटो भयो भने अर्कोतर्फ चाहिँ यस्ता घटनाहरू दोहोरिन नदिन भविष्यमा कस्ता कस्ता उपायहरू गर्नुपर्छ भन्ने कुराको पनि अनुसन्धानले सुझावसहितको प्रतिवेदन हामी पेश गर्छौँ। यसमा चाहिँ हामी राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
सर, अहिलेसम्म चाहिँ यो चाइनिज मात्र छ कि कोही नेपाली पनि इन्भल्भ भएको केही छ प्रश्न?
अहिले प्रारम्भिक अनुसन्धानमा यो केसमा पैसा निकाल्ने काममा चाहिँ चाइनिज नागरिक मात्रै के अरे यसमा इन्भल्भ भएको देखिन्छ। तर यति भन्दै गर्दा उनीहरूलाई चाहिँ यहाँ फेसिलिटेसन गर्ने, लोकेसन दिने अथवा चाहिँ केही गर्ने अरू स्थानीय हामी नेपाली नै पनि कोही हुनसक्छ अथवा चाहिँ चाइनिज नागरिकहरू जो लामो समय बसेका उनीहरू पनि हुनसक्छ। यो कुराको अनुसन्धान सुरु भएको छ। अहिले हेर्दाखेरि 132वटा चाहिँ नक्कली देखिएको छ, बाँकी 16वटा होइन 17वटा चाहिँ तिनै उनीहरूकै व्यक्तिगत देखिएको छ।
यो जस्तो सिस्टमको ह्याक चाहिँ उनीहरू चाइनाबाटै गरेर नेपाल आएको जस्तो देखिन्छ नि, यसमा के छ प्रारम्भिक अनुसन्धान?
होइन, यसको चाहिँ अब हामी टेक्निकल टिमसँग अनुसन्धान गरिरहेछौँ।
सर, यो चाहिँ ग्याङ छ नि, त्यो पैसा निकाल्ने ग्याङ चाहिँ समातिया ट्रेस भएको यो भयो। कुनै यो बाहेक अरू कुनै समूहले पैसा लिएर भागेको छ जस्तो
होइन, यसो हेर्दाखेरि रकम पनि अहिलेसम्म प्रारम्भिक अनुसन्धानले राष्ट्र ब्याङ्कको अनुसार 1.68को कुरा आयो, 1.36 बरामद छ भने त्यति ठुलो रकम भएन। तर सरहरूले भने जस्तो प्राइभेट एटिएमबाट केही बाहिर निकाल्ने काम भयो कि भन्ने एउटा आशंका छ। तर यति भन्दै गर्दा यसका सबै सम्भावनालाई चाहिँ ओपन राखेर हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो क्या अनुसन्धानमा, अनुसन्धान सहयोग हुने किसिमले गर्नु।
चिनिया नागरिकहरूको सम्बन्धमा चिनिया अथवा विदेशी नागरिकहरू मोस्टली अहिले पछिल्लो समयमा यो ब्याङ्किङ कसुर सम्बन्धी एटिएमहरू फ्रड गर्ने, एटिएमहरू ह्याकिङ गर्ने, डाटाहरू ह्याक गर्ने सम्बन्धी कसुरहरूमा पक्राउ परिरहेको अवस्था चाहिँ हो। यसमा चिनिया नागरिक चाहिँ इन्डियन भारतीय नागरिक लगायत अन्य देशका नागरिकहरू पनि संलग्न देखिन्छन् र स्पेसली चिनिया नागरिकहरू चाहिँ पछिल्लो समय केही पक्राउ वन्यजन्तु सम्बन्धी केसहरूमा पनि पक्राउ गरेका छौँ हामीले। वन्यजन्तु सम्बन्धी ओसार पसारका केसहरूमा विशेष त गैँडाको चाहिँ खागहरू अनि यो बाघको चाहिँ हड्डीहरू, हात्तीको दाह्राहरू लगायत अरू प्रतिबन्धित चाहिँ वन्यजन्तु अथवा यो जडीबुटीको केसहरूमा पनि हामीले पक्राउ गरेको अवस्थाहरू चाहिँ छ।
जस्तो मात्रैको घटनालाई चाहिँ होइन जोड्ने हो भने चाहिँ तपाईँले ब्याङ्किङ कसुरमा भनेर भन्नुभयो होइन, त्यहाँभन्दा अगाडि चाहिँ यो बेचबिखनको चेलीबेटी बेचबिखनमा पनि अलिकति न्युजहरू आएको छ होइन, पक्राउ परेको, यसको विषयमा चाहिँ थोरै भन्नु।
यो विवाह गरेर इन्डिया चाइना लग्ने भन्ने किसिमको एउटा गिरोहलाई पक्राउ गरेर थप अनुसन्धान हाम्रो चाहिँ मानव बेचबिखन ब्युरोबाट भइरहेको छ। त्यसको सम्बन्धमा चाहिँ मलाई भन्दा त्यहाँ नै बढी जानकारी हुन्छ, तैपनि अब त्यसमा पनि चिनिया नागरिकहरूको संलग्नता देखिन्छ र हिजो हामीले एउटा मेजर अपरेसन गरेका छौँ, यो एटिएम फ्रड गर्ने 5 जना चिनिया नागरिकहरूलाई पनि पक्राउ गरेका छौँ, जसलाई हामी प्रेस मिट मार्फत तुरन्तै सार्वजनिक पनि गर्छौँ। भनेपछि त्यस्तै अन्य विभिन्न त्यस्तो स्पेसिफिक क्राइमहरूभन्दा पनि ब्याङ्किङ कसुर र यो वाइल्ड लाइफ सम्बन्धी केसहरूमा चाहिँ हामीले अलिकति बढी चाहिँ संलग्न भएको देख्छौँ।
विदेशी नागरिकहरू चाहिँ बढी, चिनिया भन्दा पनि विदेशीहरू चाहिँ अलिक कुन कुन अपराधमा संलग्न?
अहिले विदेशी नागरिकहरू म्याक्सिमम् इन्भल्भ भएको केसहरू भनेको चाइल्ड एब्युजहरूमा पनि हामी देख्छौँ है, जुभेनाइल चाहिँ सम्बन्धी चाहिँ केसहरूमा हामी बढी फेला पार्दछौँ भने त्यस्तै अहिले युरोपियन देशका केही कन्ट्रीका नागरिकहरू प्लस चाहिँ इन्डियन मूलका नागरिकहरू, चाइनिज मूलका नागरिकहरू यो ब्याङ्किङ फ्रड सम्बन्धी नक्कली एटिएम कार्डहरू, नक्कली भिजा कार्डहरू प्रयोग गरेर सिस्टम ह्याक गरेर चाहिँ विभिन्न किसिमको मेसिनहरूको चाहिँ प्रयोग गरेर डाटा चाहिँ ह्याक गरेर ब्याङ्कबाट पैसा निकाल्ने, एटिएम बुथबाट पैसा चोर्ने भनौँ न, त्यो कामहरूमा इन्भल्भ भएको हामीले प्रशस्तै कारवाही गरेको अवस्थाहरू छ। गत वर्ष मात्रै हामीले यही सम्बन्धी कारवाही गरेका थियौँ, जसमा इन्डियन नागरिकहरूको संलग्नता थियो भने अब अहिले हिजोकोमा चाइनिज नागरिकहरूको संलग्नता देखिन्छ।
ब्याङ्क सर्भर ह्याक भएको छ भनेर भन्ने सूचनाहरू आएको छ होइन, हिजोकै घटनाबाट हो यो?
हुनसक्छ है त। ल, thank you, thank you, thank you.
जस्तो एउटा क्वेसन एउटा जस्तै यो पछिल्लो समय अब यो चाइनासँग नेपालले बोर्डर अलिकति खुला गरेको छ, यसले पनि चुनौती बढ्दै गएको हो कि?
भयो भयो भयो। होइन, त्यो अब अहिले प्रेस मिटमा हुन्छ, यो आजको सम्बन्ध केही पनि हुँदैन है, आजको सम्बन्ध केही हुँदैन। ल,
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक।
अलि ठुलो स्वर, अलि ठुलो स्वर, ठिक छ, ठिक छ,
यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्रै सक्छु।
ठिक छ, ठिक छ, ठिक छ।
हिजो 11 बजेको लगभग समयमा नबिल ब्याङ्कको हिजो त आइ नै सकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के हो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कर एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि बढ्दैन, त्यसो छैन, त्यसले गर्दा बढ्दैन।
यो अलिकति
ब्याङ्किङ कसुर सम्बन्धी विद्युतीय कार्ड प्रयोग गरेर ब्याङ्किङ कसुर सम्बन्धी आज हामीले 7 दिनको म्याद थपिसकेको छ। सर हजुर अलि सर्नु पर्यो।
सर अलि यता सर्नु न। सर अलि यता।
यहाँ ल्याउँछ न, तल न, यहीँ ल्याउँदैछ त।
त्यो अगाडिको मान्छे नआउँ है यता।
सर अगाडिबाट यस्तो।
मोबाइल कहाँ छिर्यो मोबाइल फेरि?
मोबाइल
कुट्छ है साथी, मोबाइल अगाडि लत्तेछ भने कुट्छ नि फेरि फोटोमा।
झिक्नु चाइनिज भएपछि झिक्नु कति गाह्रो, इन्डियन भए नि ल्याइसक्थ्यो।
चाइनिजको आइसक्यो त, उहाँ दाँत बस्ने मान्छे पनि आइसक्यो। आइसक्यो त, भित्र आइसक्यो।
आइसक्यो।
उनीहरू त एकदम फास्ट हो नि, आफ्नो नागरिकको लागि त एकदम क्विक रेस्पोन्स हो चाइनिज।
यति होइन होइन पुगिहाल्छ क्या त। चाइनिज हो नि त यार, कुरा बुझेको। चोर्ला छैन नि सहयोग बन्द हुन्छ बन्द होस् हौ बरु। के गर्नु,
1.5 करोड त त्यहाँ अट्नै होला नि है।
पैसा चाहिँ नदेखाउने हो।
छेको अगाडि जान नदियो है।
के भने कसलाई आइरहनु नदिनु भने मान्छे आइरहेछ। चाइनिज अनुहारदेखि खिचिहाल्ने केटा हो।
भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्। त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
सर, मेरो एउटा क्वेसन है सर।
फिर्ता भनेको मतलब 3 करोड रुपियाँ आउँछ।
होइन, निक्षेपकर्ता त आत्तिनु पर्ने भएन, बैङ्कहरू आत्तिनु पर्ने जस्तो घटना देखियो होइन, किनभने फेरि पनि ठुल्ठुलो हो। तपाईँहरूको यो IT security policy नै कमजोर हो कि?
दुईवटा क्वेसन उस्तै उस्तै होइन, एक मिनट, दुईवटा क्वेसन आयो भाइ, मैले 100वटा क्वेसन कसरी जवाब दिने र होइन। अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ, सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो, यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दैछौँ। केही प्रारम्भिक रिपोर्ट आएको छ, यो फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ। तर पनि ठुलो एमाउन्ट छैन, यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ।
विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउनु भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ। राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ। होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ, तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने, प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ। र भन्नु न हिजोको आज हिजो रातिदेखि हाम्रो होल IT टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ। र कैयौँ कैयौँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछन्, हेर्नुहोस् ह्याकरहरूले हरेक दिन नयाँ मालवेयर बनाउँछ, त्यसपछि त्यसलाई प्रोटेक्ट गर्ने नयाँ किसिमको एन्टिभाइरस चाहिँ बनाउने हो। र यो कुरा त अब संसारभरि पनि भइरहन्छ, सानोतिनो घटनाहरूलाई लिएर ठुलो यत्रो ऊ भइराख्नुपर्ने आवश्यकता छैन।
अनि यो टेक्नोलोजीको कुरा गर्नुभयो, यो जस्तो कतिपय तपाईँहरूको एटिएममा त के अरे सिसी क्यामेरा पनि छैन भनिन्छ, अनि टेक्नोलोजी अपग्रेड कहिले गर्ने र सिसी क्यामेरा कहिले राख्ने?
अनि यसरी सुनेका भरमा नबोल्नु, हाम्रा हरेक एटिएममा सिसी क्यामेरा छन्, कुनै दिन बिग्रियो होला त्यो दोस्रै कुरा हो, तर किनभने एटिएममा सिसी क्यामेरा राख्नै पर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ। अब टेक्नोलोजीले नयाँ सेवा सुविधा दिएकै छ, ब्याङ्कमा जानु पर्दैन, घरमै बसेर ब्याङ्किङ गर्न पाइएको छ, इमिडिएट सर्भिस पाइएको छ। अब टेक्नोलोजी चाहिँ युज नगरेर पुरानै ब्याङ्किङमा गरौँ, तपाईँहरूले भोलिदेखि गराउनु सक्छ, गराउनुहुन्छ, कुन जमानाको ब्याङ्किङ गर्नुहुन्छ। त्यही नयाँ टेक्नोलोजी युज गर्नुको विकल्प छैन, किनभने यो भनेको सेवा सुविधालाई नै इन्हान्स गर्न हो। त्यसबाट आउने रिस्कलाई त हामी क्रमशः मिटिगेट गर्दै त्यस्तो सिस्टमलाई चाहिँ एन्टिभाइरस एन्टी सिस्टमहरू थप गर्दै जाने हो, किनभने यस्ता कुरा त नयाँ टेक्नोलोजीसँगै आउँछन्, अमेरिकामा आउँछ, युरोपमा आउँछ, इन्डियामा आउँछ, नेपालमा नआउने, नेपाल मात्रै अलग हुन सक्दैन। तर हामी सजग हुनुपर्छ, किनभने विगतमा तपाईँहरूले हेर्नुभयो होला हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो, यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो, हामी सबैले चिप बेस कार्ड गऱ्यौँ, त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ। अब भोलिका दिनमा एउटा थप रिस्क देखियो, त्यो कुन मालवेयर हो, त्यस्ता किसिमका मालवेयर आयो भने कसरी हामी सेभ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र IT सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ।
यो एटिएम कार्ड नेपालमै बनाउनु पर्ने अवस्था चाहिँ छैन, सकिन्छ सकिँदैन सर?
अनि त्यो नसकिने भन्ने छैन अब होइन,
जस्तो इन्डियामा पनि आफ्नै एटिएम कार्ड प्रयोग गरिरहेको छ।
तर त्यो कारणले यो रिस्क आएको होइन, यो एटिएम कार्ड प्रिन्टरबाटै आएको रिस्क होइन, यो डेटा ह्याक भएर यहाँको डेटाको इन्फर्मेसन उनीहरूले लिएर त्यसमा मालवेयर एट्याक गरेर आएको हो होइन।
अध्यक्ष, यो एउटा जिज्ञासा लाग्ने कुरो
ब्याङ्कहरूको कमर्सियल ब्याङ्किङ सफ्टवेयरमा समस्या होइन, यो स्विचको कुनै सफ्टवेयरलाई मालवेयर एट्याक गरेर र हाम्रो केही डेटा, कार्डको डेटा त उनीहरूले पहिले नै ह्याक गरेर लिए होइन। होइन भिसाले अप्रुभ नगरिकन त्यो पैसै विथड्र हुँदैन, भिसाले अप्रुभ गरेकै हो, तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भन्ने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
अध्यक्ष, यो सर्भर डाउन भएको छ होइन, अब 18वटाको हिजो बेलुका भएको थियो, यो कतिको त खुलिसक्यो होइन।
1 करोड
अनि जस्तो एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ, कहिलेसम्म चाहिँ उपभोक्ताले कारोबार गर्न पाउँछन्, कहिलेसम्म
कुल त्यति एटिएम दिएर त्यो त तर ठुलो क्षतिबाट बचिएछ आज।
त्यस्तो भनेको छैन।
खुल्छ, यो चाहिँ क्लियर बनाइदिनु।
तपाईँ होइन, तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पर्यो त्यो मलाई भन्नुहोस्, कसैलाई गाह्रो भएको छैन। ब्याङ्कमा रिस्क भयो, थप रिस्क नआओस् भनेर राति नै सर्भर डाउन गर्नु भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो, त्यसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। त्यो डाउन नगरेको थप नोक्सान हुन्थ्यो होला, तर आजको ब्याङ्किङ समय खुलिसकेपछि प्राय सम्पूर्ण ब्याङ्कको एटिएम र नेटवर्क खुल्ला भइसकेको छ। एउटा दुईवटा ब्याङ्कको पनि त्यो सायद दिउँसोसम्ममा भइसक्यो होला। त्यसकारण उपभोक्तालाई काहीँ पनि समस्या या समय लाग्ने या मार्का पर्ने भएको छैन। यो कुरालाई फेरि अतिरञ्जित नगरिदिनु होला।
अब अशोक सरले पनि थोरै भनिदिनु पर्यो, बरु ब्याङ्कको सल्भ भइसक्यो कि?
होइन, दुई चार कुन कुन ब्याङ्क छन् भन्ने नै हामीलाई थाहा छैन, दुई चारवटा ब्याङ्क छन्, सबैको समस्या समाधान हुँदैछ।
अशोक सर आफै आउनु भएको छ र भने।
उहाँ त ब्याङ्कर सङ्घकै एक्जिक्युटिभ मेम्बर हो, ब्याङ्कर सङ्घबाटै आउनुभएको हो।
सुन्नुहोस् न सर, कतिवटा एटिएमबाट त्यो रकम निकालिएको थियो, कतिवटा ब्याङ्कहरू प्रभावित छन्?
होइन, करिब करिब 4-5वटा ब्याङ्कको जस्तो हामीलाई रिपोर्ट आएको छ। लगभग 6-7वटा एटिएमहरू युज भएको छन्। दरबार मार्ग र ठमेल साइडकै बढी एटिएमहरू युज भएको देखिया छ र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ, किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ, भुटानमा पनि चल्छ होइन।
रिपोर्ट चाहिँ म अहिलेसम्म देख्यो पाँचवटा
त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले पनि त्यति ठुलो नोक्सान छैन।
चाहिँ कन्फर्म भनिदिँदा हुन्छ। अब अरू
यो मेरो विचारमा 3 करोडभन्दा ठुलोको क्यास निस्किया छैन, किनभने एटिएममा लिमिटेड क्यास हुन्छ, एटिएममा लिमिटेड क्यास हुन्छ।
रिपोर्टेसन रिस्क हुन्छ। छैन 3 करोड छैन है, 3 करोड 2 करोड पनि छैन, रोकेँ मैले होइन, आइसक्यो।
होइन, मैले बढीमा भने
यो 1.5 करोड पनि छैन, ल लेस देन 1.5 करोड छ। यहाँ 1 68 54 720, ल
1.68को आयो अहिले,
1 68
54 720।
1 करोड 68 लाख।
मोबाइल देखाइदिनु।
एक्ज्याक्ट एमाउन्ट 54,720 ल अहिलेसम्मको रिपोर्टिङ है।
तर अहिलेको समस्या त्यो भिजामा मात्र हो कि अरूमा पनि हो त्यसको भए?
अहिलेसम्म रिपोर्टिङ यो ब्याङ्क आएको छैन, अहिले ब्याङ्क आएको छैन।
भिजामा मात्रै होइन।
ब्याङ्कको नाम आएको छैन अनि 4-5वटा ब्याङ्क होला नि, यो भन्ने ब्याङ्कै सोध्नु परेन।
यस्तो गरौँ न, यसरी अलिकति यो 121 त 126 त हामीसँग क्यास रिकभरी भएन, भनेपछि त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति अहिले त्यो पनि आउन सक्छ।
40 लाख जति लसको देखियो
हामीले हेर्दाखेरि दुईजना मान्छे
यो जुन सिस्टम कम्प्रोमाइज भयो त्यसमा मालवेयरले कम्प्रोमाइज गर्यो भन्नु, म यही फिल्डमा ब्याङ्किङ सेक्टरमै तपाईँहरूलाई एक किसिमको सपोर्ट दिइराखेको भएर अभ्यस्त छु।
भन्ने हाम्रो प्रारम्भिक अनुमान।
तपाईँहरूको जुन खरिद प्रक्रिया, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने प्रक्रिया छ नि, तपाईँहरू खरिद प्रक्रियामा जानुभयो भने मूल्यलाई नै प्राथमिकतामा दिनुहुन्छ। आइटीले एक लेभलको टेक्निकल इभ्यालुएसन गर्ला, त्यो बोर्ड म्यानेजमेन्टमा गइसके पछाडि फन्ड नै हेर्छ, टेक्निकल स्पेसिफिकेसन त्यति हेर्दैन भन्ने खालको कुरा हुन्छ। जस्तो अहिले मालवेयरले कम्प्रोमाइज गर्यो भन्नुभयो, अहिलेको फिल्डमा पनि मलाई के लाग्छ भन्दाखेरि जुन पालो अल्टोको क्राफ्ट्स नम्बर 1 काठमाडौँको लिस्टमा छ, त्यो प्रोडक्टको प्राइस, म प्राइसै भन्दैछु, प्राइसको तुलना गर्नुभयो भने एउटा युनिटको 5000 पर्छ, तपाईँहरूको अरू प्रोडक्ट आउनुभयो भने एकैचोटि 900 रुपियाँमा आउँछ। मलाई लाग्छ कुनै पनि ब्याङ्कले त्यो लेभलको इन्भेस्ट गरेको छैन जस्तो लाग्छ। जस्तै इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुभयो भने पनि तपाईँ जुनमा अभ्यस्त हुनुहुन्छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, आफ्नो IT team जे कुरामा जुन प्रोडक्टमा फ्यामिलियर छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, नयाँमा नजाने, नयाँमा जानु पऱ्यो भने पनि फन्डलाई नै आधार फोकस गर्ने, जुन इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि पनि तपाईँहरूको एचएमा नहुने खालको छ।
बुझेँ होइन? जस्तो तपाईँ अलिक टेक्निकल कुरा भयो, म त्यति टेक्निकल कुरा बुझ्दिनँ, तर कुरा चाहिँ सही नै लाग्यो होइन?
मैले फोकस गर्नु खोजेको चाहिँ अलिक
होइन, कुरा तपाईँको सही नै लाग्यो, किनभने राम्रो चिज पक्कै महँगो हुन्छ होइन। अब त्यस्तै त्यस्तै काम गर्ने चिज सस्तो हुन्छ। अब महँगो किनौँ, यहाँहरूले नै भोलि महँगो किनौँ यहाँ गडबड हो भनेर फेरि निकालिदिनुहुन्छ, त्यो पनि समस्या छ हामीलाई। तर त्यो भन्दैमा हामी डराउँदैनौँ। पक्कै पनि यो IT सेक्युरिटीको कुरामा ब्याङ्कले कम्प्रोमाइज गर्दैनौँ, सस्तो चिज हामी किन्दैनौँ, तर पनि केही कम्पिटिटिभ त हुनै पर्यो होइन। कुन चिज राम्रो भन्ने कुरा त आइटीको टेक्निकल पिपलहरूले चाहिँ रिकमेन्ड गर्दै आएपछि हामी व्यवस्थापनबाटै त्यो स्वीकृत गर्ने हो। हामी अब व्यवस्थापनको मान्छे आइटीमा त्यति पोख्त त पक्कै हुँदैनौँ।
अपवादलाई छोडेर बाहेक धेरै कुरो इन्भेस्टकै प्रब्लम देखिन्छ।
अझ त्यो अहिलेको जस्तो यो केसमा जिम्मेवार चाहिँ अब भिजा हुन्छ कि नेप्स हुन्छ?
त्यो सुधार त्यसमा के छ भने
जिम्मेवारी कसको भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, अहिले नै थाहा हुँदैन।
अहिले भन्न सकिनँ।
काहीँ सफ्टवेयरमा कमी हो, ह्याकरहरूले ह्याक गर्यो, लस भयो भने अल्टिमेटली मेरो विचार ब्याङ्कहरूकै हुन्छ। यो ब्याङ्कले नै अब्जर्भ गर्नुपर्छ, न भिसाले अब्जर्भ गर्छ न स्विचले अब्जर्भ गर्छ, यो ब्याङ्कले अब्जर्भ गर्नुपर्छ।
प्रश्न के छ, जस्तो यहाँ तपाईँहरूको यो सिस्टम ह्याक हुँदाखेरि नेप्सको सिङ्गो त्यो नेटवर्क नै ह्याक ले चाहिँ अलिकति काम जस्तो देखिन्छ, त्यो त्यहाँ नेप्समा काम गर्ने कर्मचारीहरू कसरी इन्भल्भ कति थाहा पाउनु के छ?
त्यो कुनै एउटा स्विचको नाम भन्नुभयो तपाईँले होइन, त्यो स्विचमा ह्याक भएको हो भने त्यहाँ कर्मचारीहरू पनि इन्भल्भ छन् कि छैनन् अथवा बाहिरबाट ह्याक भयो, यो अलिक पछाडिको कुरा हो। जस्तो यही कुरा बङ्गलादेशको सेन्ट्रल ब्याङ्कमा हुँदाखेरि त्यो कुराको पनि छानबिन भएको थियो, किनभने मालवेयर एट्याक भित्रको मान्छेहरूकोसँग कोलिजनबाट नै हुनसक्छ र बाहिर डाइरेक्टली नेटवर्कबाट पनि हुनसक्छ। त्यसका धेरै उपायहरू छन्। त्यो कुराको छानबिन त अलिक टाइम लाग्छ, नेपाल पुलिसले पनि गर्छ, फरेन्सिक रिपोर्ट आउँछ, त्यसको समय लाग्छ। त्यहाँदेखि कुन स्विचमा ह्याक भएर कुन संस्थाबाटै लस भयो भन्ने कुरा आइसकेको छैन, तर त्यो तपाईँले भनेको कुरा पनि छानबिनकै क्रममा भएको हुनाले यही भनेर भनिहाल्ने अवस्था छैन।
सरहरूलाई धन्यवाद।